कालेबुङ हिल रुरल वेलफेयर फाउन्डेसन अनि जिटिएको संयुक्त आयोजनामा तेस्रो वार्षिक गोर्खा सांस्कृतिक उत्सव विविध कार्यक्रमको साथ सम्पन्न गरिएको छ। विधायक रुदेन लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। आनन्द लखोटिया, ज्योति कार्की, मिजोरामका गुनु धरती, एमओडी सभासद हेमन्त राई, जनसम्पर्क अधिकारी अनुप छेत्री लगायत अन्यको उपस्थिति रहेको थियो। पहिलो वैशाखको छेक पारेर आयोजना गरिएको कार्यक्रममा 3वटा म्युजिक भिडियोको सार्वजनिकरण गरिएको छ। यसैबीच मेरो कला मेरो परिचयको विजेता कलाकारहरूलाई लिएर तयार पारिएको म्युजिक भिडियो मादलुको तालैमा पनि सार्वजनिक गरिएको छ। ग्रामीण क्षेत्रका कलाकारहरूलाई प्रोत्साहन गर्न यसबीच ग्रामीण क्षेत्रका कलाकारहरूलाई प्रोत्साहन गर्न भोकल फर लोकल म्युजिकल ब्यान्डको पनि थालनी गरिएको छ। सचिव सुमन प्रधानले सञ्चालन गरेको कार्यक्रममा म्युजिक भिडियोका कलाकार एवं तकनिकी टोलीलाई प्रशस्ति पत्रसहित सम्मान जनाएको छ। अर्कोतिर कलाकारहरूद्वारा गीत, नृत्य आदि प्रस्तुत गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि रुदेन सादा लेप्चाले कलाको माध्यमले जातिको विभिन्न पक्षलाई दर्शाउने गरेको बताएका छन्। यसरी नै कलाकारहरूले गीत नृत्य निर्माण गर्दा सङ्ख्यामा भन्दा पनि गुणस्तरमा ध्यान दिनुपर्ने सुझाव राखेका छन्। कार्यक्रम विषय आयोजक समितिका सचिव सुमन प्रधानले थप जानकारी दिएका छन्।
कालेबुङ हिल रुरल वेलफेयर फाउन्डेसन साथै सूचना एवं संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको संयुक्त आयोजनामा आयोजित तेस्रो वार्षिक गोर्खा सांस्कृतिक उत्सव 2023 को कार्यक्रम आज यहाँ हामीले टाउन हलमा सम्पन्न गऱ्यौँ। विशेष यो जुन कार्यक्रम छ, आज जुन कार्यक्रममा चाहिँ विशेष रूपले मुख्य अतिथिको रूपमा हाम्रा कालेबुङका विधायक रुदेन सादा लेप्चाज्यू उपस्थित हुनुहुन्थ्यो। यसरी नै हामी समक्ष मिजोरामबाट सङ्गीतकार साहित्यकार गुनु घरतीज्यू हुनुहुन्थ्यो। यसरी नै हामी समक्ष समाजसेविका ज्योति कार्की, यसरी नै आनन्द लोखटिया, साथै अन्य अन्य धेरै सिनियर नाम्ची एक्जिक्युटिभ सभासद उहाँको उपस्थिति रहेको थियो। यसरी नै एमओडी सूचना संस्कृति विभाग सभासद हेमन्त राईको पनि उपस्थिति रहेको थियो। यसरी नै पिआरओ कालिम्पोङ उहाँको पनि उपस्थिति रहेको थियो। 21देखि जिटिएसँगै हामीले मिलेर यो कार्यक्रम गरिरहेको हो, यहाँलाई जानकारी गराउन चाहन्छु। विशेष रूपले आज यो कार्यक्रममा हामीले 3वटा म्युजिक भिडियो विमोचन गऱ्यौँ, जो मेरो कला मेरो परिचय कलाको एक अभियानमा भाग 5मा का विजेता नीलाञ्चल शर्मा अनि क्वार्टर, सेमी र अनि फाइनलमा जो नानीहरू थिए तिनीहरूलाई छनौट गरेर हामीले एउटा मादलुको तालैमा नेपाली म्युजिक भिडियोको आज विमोचन गऱ्यौँ। यसरी नै सुरुक निवासी रूपा भुजेलको हाँसी राख यसरी नै हामीले विमोचन गऱ्यौँ भने यसरी नै भुवन रोका, आठमाइल निवासी भुवन रोका भाइको फुल जस्तो यो जोबन हामीले 3वटा म्युजिक भिडियो यस कार्यक्रममा विमोचन गऱ्यौँ। र यसरी नै हामीले यस मेरो कला मेरो परिचयकै कलाकारहरूलाई लिएर भोकल फर लोकल म्युजिकल ब्यान्डको पनि आजबाट यहाँ सुरु गऱ्यौँ, जहाँ 15 जना कलाकारहरू रहेको छ। यस्तै रूपले आजको जुन कार्यक्रममा नृत्य अनि गायनमा जुन चाहिँ जुनियर अनि सिनियर क्याटेगोरीमा जुन फाइनलिस्टहरू थिए तीहरूलाई लिएर हामीले विभिन्न रङ्गारङ्ग कार्यक्रम, लोक संस्कृति कार्यक्रम पनि गर्ने जमर्को यस कार्यक्रममा गऱ्यौँ। अनि यसरी नै अनि सम्मान जनाउने क्रममा योपालि हामीले विशेष रूपमा दुई पत्रकार, वरिष्ठ दुई पत्रकार हेमकुमार सापकोटाज्यू अनि हाम्रा श्री रोशन दाहालज्यूको हामीले सम्बर्धना उहाँलाई दियौँ। यसरी कार्य पत्रकारिताको क्षेत्रमा उहाँको ठुलै योगदान रहेको छ। उहाँहरूको यो कुराहरू पनि यहाँहरूलाई हामीले उजागर गर्दै एउटा सम्मान हामीले जनायौँ। यसरी नै सम्मान जनाउने क्रममा 41 जना हाम्रो जुन मेरो कला मेरो परिचय कलाकारहरू थिए ती कलाकारहरूलाई हामीले सदस्यता पत्र, कालेबुङ हिल रुरल वेलफेयर फाउन्डेसनको आजीवन सदस्यता पत्र पनि हामीले यहाँबाट गऱ्यौँ। अनि विशेष यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ हाम्रो ग्रामीण क्षेत्रमा भएको जति पनि कला, संस्कृति, भाषा, त्यसपछि हाम्रो जति पनि सङ्गीत कलाहरू छ त्यसलाई चाहिँ हामीले अलिकति मञ्च दिने उद्देश्यले अनि ग्रामीण क्षेत्रको कलाकारलाई संरक्षण अनि सम्वर्धन गर्ने पनि यो कार्यक्रमको उद्देश्य रहेको हुँदा हामीले तेस्रो वार्षिक गोर्खा सांस्कृतिक उत्सव यसरी पालन गरेका हौँ भनेर जानकारी दिन चाहन्छौँ। धन्यवाद।